नमस्कार एवं स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरूलाई। सधैँजसो कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू जो एसईई परीक्षाको तयारीमा रहनु भएको छ, तपाईहरूको लागि कक्षा 10 को सामाजिक विषय अन्तर्गतको सेट 6 प्रश्नोत्तर लिएर उपस्थित भएको छु। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल @BALRAMGHIMIRE Balram Ghimire 1234 search गरेर यसभन्दा अगाडिका भिडियोहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। साथै तपाईले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईले गरेको एक सेयरले तपाई जस्तै एसईई परीक्षाको लागि जुट्नुभएका अन्य साथी इष्टमित्रहरूलाई पनि उच्च जीपीए सहित एसईई परीक्षा उत्तीर्ण गर्नको लागि सहयोग प्राप्त हुनेछ भन्ने मैले आशा लिएको छु। त्यसैले यस भिडियोलाई तपाईले सेयर गर्न नभुल्नुहोला। मैले यस भिडियोमा विगतका भन्दा थप परिमार्जन सहित सुदृढ तरिकाबाट लिएर आएको छु। तपाई यसमा स्क्रिनमा देख्न सक्नुहुनेछ र यसमा तिनै समूहका प्रश्नहरू समावेश गरिएको छ। समूह एकमा, समूह कमा अति छोटो उत्तर आउने प्रश्नहरू छन् जुन 11वटा रहेका छन् र एउटा प्रश्नको अङ्कभाग 1 रहेको छ र जम्मा प्रश्नको अङ्कभार 11 मात्रै रहेको छ। त्यस्तै गरेर यसमा भाषा पनि सरल, स्पष्ट र सबै परिवेशलाई सुहाउने खालको प्रयोग गरिएको छ, जसले गर्दा प्रश्न र उत्तरहरू सहजै बुझ्न सकिने खालका राखिएको छ। तपाईले यसलाई अध्ययन गरेर आफ्नो लेखन क्षमताको विकास, बुझ्न सक्ने क्षमताको विकास गर्न सक्नुहुनेछ। तपाई अध्ययन गरिसके पछाडि लेख्ने अभ्यास पनि निरन्तर गर्दै जानुहोला, जसले तपाईको लेखन क्षमताको मात्रै होइन, तपाईको स्मरण क्षमताको पनि वृद्धि गर्नेछ। त्यसकारण गर्दा पढ्दै लेख्दै गर्न म सुझाव दिन चाहन्छु। त्यस्तै विद्यार्थी भाइ बहिनीहरूलाई मैले यसमा समूह ख अन्तर्गत छोटो उत्तर आउने प्रश्नहरू समावेश गरिएको छ, जहाँ 9वटा अङ्क प्रश्नहरू आउनेछन्, जसको कुल अङ्कभार एउटाको 4 का दरले 36 रहनेछ। र मैले सकेसम्म एउटा स्लाइडमा एउटै प्रश्नको उत्तर समावेश हुने गरेर तयार पारेको छु, जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययन गर्न, हेर्न र बुझ्न सजिलो हुनेछ र विभिन्न विधाहरूलाई पनि त्यसै अनुसार समावेश गर्ने प्रयास गरिएको छ। विद्यार्थीहरूले ती विधागत प्रश्नहरूलाई पनि गहन रूपमा अध्ययन गरेर बुझ्ने प्रयास गर्नुहोला। र यस्ता सबै सेटहरूमा अलग अलग विधाहरूलाई समावेश गर्ने प्रयास गरिएको छ र यो अनुसार तपाईहरूले तयारी गर्नुभयो भने कुनै न कुनै विधाबाट प्रश्नहरू अवश्य आउनेछन्। त्यो कुरालाई पनि मध्यनजर राखेर तपाईहरू तयारीमा जुट्नुहुनेछ भन्ने आशा लिएको छु। उच्च जीपीए प्राप्त गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गरेर मात्रै पुग्दैन, त्यसको लागि गहन रूपमा बुझ्ने गरी अध्ययन गर्नु आवश्यक छ। साथै लेखन क्षमताको पनि विकास गर्नु उत्तिकै आवश्यक छ, जहाँ शुद्धता, सफा र स्पष्ट लेखनलाई उत्तिकै महत्त्व दिइन्छ। त्यसकारण गर्दा विद्यार्थी भाइ बहिनीहरूले बढीभन्दा बढी लेख्दै पढ्दै गर्ने वातावरण तयार पार्न हुन पनि हार्दिक अनुरोध गर्दछु। र यसले विद्यार्थीहरूलाई एउटा नमुना प्रश्न र नमुना उत्तरको रूपमा काम गर्नेछ र यसले अधिकांश विषय वस्तुहरू समावेश गरेको छ र सबै पाठ्य क्षेत्रहरू समावेश गरिएको कारणले गर्दा यसबाट विद्यार्थीहरूले निर्धक्क भएर अध्ययन गर्दा विषयवस्तुहरू समावेश भएको, समेटिएको, सम्पूर्ण विषयवस्तुहरू समेटिएकोले निर्धक्क हुन पनि हार्दिक अनुरोध गर्दछु। यसमा मैले 10 सेट प्रश्नहरू तपाईहरू सामु पेश गर्ने जमर्को गरेको छु, जसमा यो छैटौं सेट प्राप्त भएको छ। निकट भविष्यमा एसईई परीक्षा आउँदैछ, त्यसको लागि तपाईहरूले मेहनत गरेर अध्ययन गर्न सक्नुभयो भने, बुझेर अध्ययन गर्न सक्नुभयो भने अवश्य पनि उच्च जीपीएका साथ सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै यसमा समूहको अन्तर्गत लामो उत्तर आउने प्रश्नहरू समावेश गरिएको छ, जसमा चारवटा प्रश्नहरू रहनेछन्। एउटा प्रश्नको अङ्कभार 7 रहनेछ र कुल अङ्कभार 28 रहन गएको छ। यसलाई तपाईहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र विभिन्न परीक्षाहरू दिएको आधारमा पनि तपाईले समूह क, ख र ग मा आउने प्रश्नहरूलाई अनुमान लगाइसक्नु भएको छ। र यसमा एसईईको लागि सम्भावित प्रश्नहरू र उत्तरहरू समावेश गरिएको छ र नेपालको नक्सा र यसको साथमा विश्वका नक्सा मध्येबाट उत्तर अमेरिका, दक्षिण अमेरिका र अफ्रिका तीनटा महादेशहरूका नक्सा बनाउने र भर्ने गरी आउँछ, जसमा तपाईले जति धेरै अभ्यास गर्नुभयो नक्सा बनाउने र भर्ने, त्यति नै तपाईले नक्सा राम्रोसँग भर्न सक्नुहुनेछ र बनाउन सक्नुहुनेछ। त्यसकारणले गर्दा तपाई नक्सा बनाउन र भर्न बढी अभ्यास गर्नुहोला, जसले तपाईलाई यस विधामा पनि सफलता प्राप्त गर्न सहयोग गर्नेछ। त्यस्तै गरेर यसमा प्रश्न 23 मा प्रथम विश्वयुद्धका कारणहरूलाई व्याख्या गर्ने प्रयास गरिएको छ। सकेसम्म छोटो हुने गरी व्याख्या गर्ने प्रयास गरिएको छ र यसमा चाहिँ सकेसम्म सबै विषय क्षेत्रहरूलाई, सबै कुराहरूलाई समावेश गर्नुपर्ने भएको कारणले गर्दा सोचे जस्तै छोटो नहुन सक्छ। त्यसकारण गर्दा तपाईले पनि यसलाई अध्ययन गरेर सकेसम्म सबै पक्षहरू समावेश हुने गरी, समेट्न सकिने गरी उत्तरहरू दिनुभयो भने अझ राम्रो हुनेछ।
बुझ्ने र लेख्ने प्रयासमा तपाईहरू लाग्नुहुनेछ। र यसमा अन्तिम प्रश्नको रूपमा प्रश्न नम्बर 24 रहेको छ, जुन लामो उत्तर आउने प्रश्नभित्र पर्दछ। र यो अन्तिम प्रश्न सँगै तपाईले अध्ययन गरेको का आधारमा तपाईको सफलता निर्धारण हुने हो। त्यसकारण गर्दा तपाईको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा विशेष धन्यवाद दिन पनि चाहन्छु। र तपाईले अहिलेसम्म यो भिडियोलाई सेयर गर्नुभएको छैन भने यसैको तयारी रहनुभएका तपाईका साथीहरूलाई सेयर गरेर उहाँहरूलाई पनि सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र पुनः तपाईको एसईई परीक्षाको पूर्ण सफलताको कामना गर्दै यो भिडियोबाट बिदा हुन्छु र नयाँ थप भिडियोहरू छिट्टै ल्याउने बाचा गर्दै आजलाई बिदा हुन्छु। हस् त नमस्कार।